Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, अनौपचारिक क्षेत्रमा कार्यरत गृह श्रमिकहरू 12 वैशाख 2072 मा गएको विनाशकारी भूकम्पपछि त झनै समस्यामा पर्दै आएका छन्। भूकम्पपछि गृह श्रमिकहरूको आवास, काम गर्ने थलो असुरक्षित हुँदा जीविका खोसिएको अवस्थामा होमनेट नेपालले भूकम्प प्रभावित गृह श्रमिकहरूलाई पूर्ववत अवस्थामा फर्काउन विभिन्न सहयोग गरिरहेको छ। कार्यक्रम डेभलपमेन्ट फोरममा आज हामीले भूकम्प प्रभावित गृह श्रमिकहरूको जीविकोपार्जन सम्बन्धी होमनेट नेपालले आयोजना गरेको संवाद डबली सम्बन्धी प्रसङ्ग समेटेका छौँ। हेरौँ डबलीमा उठेका सवालहरू।
गृह श्रमिकहरूका विभिन्न समस्याहरू पहिलेदेखि नै यथावत थिए। कतिपय समस्याहरू समाधानका लागि प्रयत्न पनि भइरहेका थिए। जति बेला 2072 भूकम्प भयो, त्यस पछाडि गृह श्रमिकहरूका समस्या झन् बल्झिदो क्रममा छन्। हाम्रो यहाँ दिदी हुनुहुन्छ एकजना, होइन? तपाईँले चाहिँ यो भुइँचालो पछाडि अथवा भुइँचालो गइरहेको अवस्थामा तपाईँ त्यति बेला काम गर्दै हुनुहुन्थ्यो होला, कस्तो खालको अवस्था थियो अलिकति सबैलाई सेयर गरिदिनु।
भुइँचालो बेला चाहिँ गलिन्छ बुन्ने काम छ कारखानामा, हामी तिनजना मात्र छ त्यो बेला। अब त्यो के भयो कसो भयो भने हामीले थाहा नै छैन के कारखानामा त्यो बेलादेखि गलिन्छ बुन्न पाएन।
भुइँचालो पछाडि तपाईँको त्यो काम अहिले पनि सुरु हुन किन सुरु हुन सकेन?
सुरु भएको छैन त्यो साउनी। त्यो मान्छे नै कता कता भएछ तरमा, कोही कहाँ गयो कोही कहाँ गयो, त्यही भएर हामी तिन चारजना मात्र छ। अनि त्यो सिध्याएर फेरि 19 कति कतै आयो नि, त्यो बेला म सिधेर आएँ त्यो गलिन्छ। त्यति बेलासम्म पैसा लिनु पाएको छैन, त्यो एक वर्षको नि पैसा लिनु पाएको छैन। 10-20 हजार जति छ त्यो पैसा लिनु आएको पनि छैन, त्यो सब भेट्न पनि आएको छैन।
अब म अर्को हाम्रो नगरकोटी दिदी पनि हुनुहुन्छ, तपाईँको पनि उहाँको जस्तै समस्या हो कि अलिक फरक छ?
मेरो चाहिँ अलिक फरक छ। म चाहिँ अर्काको होइन, भुइँचालो आउँदाखेरि चाहिँ पहिला त राम्रै थियो, काम गरेर खाइरहेको थिएँ, बालबच्चा पालिरहेको थिएँ। अनि यहाँ नबसौँ अब भनेर अनि अन्त अन्तै बसेँ। त्यसरी बस्दा बस्दा अनि त्यहाँबाट ल अब पैसा त छैन, कमाएन आउने त हो नि हाम्रो त, नकमाए त आउँदैन। अनि काम कसरी गरे खाने त, अब केही छैन, गर्ने तागत पनि छैन, केही छैन। अनि ल ठिकै छ भने अनि यहाँ होमनेटबाट 15,000 सहयोग दिएँ। अनि मैले सामान ल्याएँ, सामान ल्याएर अनि त्यहाँबाट काम गरेर अनि मैले यो दिने ठाउँहरूमा पसलहरूमा सम्पर्क गरेँ। अनि लगेर सामान बेचेँ छोराछोरीलाई। अहिले अब त्यहाँबाट सहयोग पाएदेखि मैले काम चाहिँ सुरु गरेर राम्रै भइरहेको छ अहिले।
अञ्जना ताम्राकारज्यू, यो उहाँहरूको जुन समस्या दुईजनाको प्रतिनिधिमूलक समस्या गृह श्रमिकहरूको हामीले सुन्यौँ। अघिल्लो दिदीले भने जस्तो उहाँहरूको पैसा पनि पाउनु भएको छैन, उहाँ सब कन्ट्र्याक्टमा काम गरिरहनु भएको थियो, त्यो ठेकेदार पनि गायब छ, पैसा पनि पाउनु भएको छैन। अब यो अवस्था हेर्दा हामीले संयन्त्र पनि हामीसँग केही पनि रहेनछ कि उहाँले चाहिँ त्यो संयन्त्रको विषयमा जानकारी नपाउनु भएको?
मलाई यस्तो हेर्दाखेरि यो होमनेट नेपालले धेरै नै महिलाहरू होइन, धेरै जसो गृह श्रमिक महिलाहरूलाई यो सपोर्ट गरिराखेको देख्दा एकदमै खुसी लाग्यो। हामी चाहिँ हाम्रो पनि एउटा महिला कमिटी छ, यो 54 जिल्लामा महिला कमिटीहरू छ। तर यो महिला कमिटीमा को मात्रै आबद्ध हुन सक्छ भनेदेखि जसले चाहिँ काम गरेर घरेलुमा दर्ता गरेको हुनु पर्यो। इभिन ठाउँ ठाउँमा आफ्नै के अरे जिल्लामा आफ्नो नगरमा दर्ता गरेको महिलाहरू चाहिँ हामीमा आबद्ध हुन सकिन्छ है। त्यसैलाई मलाई के लाग्यो भनेदेखि यस्तो यस्तो समस्याहरू हुँदाखेरि यदि उहाँहरूले हामी कहाँ आएर हामी कहाँ आएर यसो यसो भयो भनेर अब हाम्रो किर्तिपुरमा पनि छ, काठमाडौँमा पनि छ, विभिन्न ठाउँमा हाम्रो घरेलु तथा साना उद्योग महासङ्घको कमिटीहरू छ। त्यसोमा चाहिँ सायद उहाँहरूले सम्पर्क गर्नुभयो भने हामीले जुन मैया दिदीको, मैयाजीको जुन भएको छ त्यसलाई चाहिँ हामीले पहल गर्न सक्छौँ होला। त्यसै गरी उहाँको पनि जुन समस्या भयो नि त्यसमा चाहिँ सिप दिएर उहाँले 15,000 मात्रै दिनुभयो भने होइन, यदि उहाँले पनि यस्तो महिलाहरूसँग हामीले गृह के अरे यो होमनेटसँग नेटवर्किङ गर्न पाएको भए यस्तो समस्याहरू हामी दुईटा संस्था मिलेर समाधान गर्न सकिन्छ।
यो गृह श्रमिकहरूको विषयमा लामो समय काम गर्दै आएको संस्था होमनेटका प्रतिनिधि पनि हामीसँग हुनुहुन्छ, कार्यकारी निर्देशकज्यू यहाँ हुनुहुन्छ। यो कोही व्यक्तिले कोही कसैलाई समस्या पर्यो र उहाँलाई गरिदिउँ न त भन्ने हो कि यसका लागि कुनै संयन्त्र त्यस्तो छ जुन क्रियाशील छ, त्यो विषयमा केही जानकारी छ भने राखिदिनुहोस्।
मैया दिदीको जुन सवाल आयो, यो उहाँ एउटा प्रतिनिधि पात्र मात्रै हो। उहाँ जस्ता हजारौँ हामीले भेटेका छौँ। यो श्रम अदालत भन्ने छ अनामनगरमा। श्रम अदालतमा हामीले धेरैपल्ट धाएका छौँ। धाउँदाखेरिमा उहाँले के भन्नुभएको छ भने, अघि अम्बिका अञ्जना म्याडमले भन्नुभएको जस्तो सङ्गठित नभइकन दर्ता नभएको अवस्थामा उहाँहरूले चाहिँ त्यसमा दिनुहुन्न। त्यहाँ गएर उजुरी पनि दर्ता हुँदैन। त्यो दर्ता हुनुको त्यहाँ उजुरी दिनको लागि त्यो डकुमेन्ट सबै चाहिन्छ। त्यो नभएको अवस्थामा उजुरी पनि लिइँदैन। भनेपछि होमलेस वर्करहरू त यो घरेलुभन्दा पनि मुनिको, माइक्रोभन्दा पनि मुनिको अवस्था हो। माइक्रोमा जानुभन्दा पहिलाको अवस्था हो होमलेस वर्कर भनेको, अथवा पिस रेटमा काम गर्ने बढी हो, अरूको काम घरमा ल्याएर काम गर्ने बढी हो भने त्यस्तो अवस्थामा चाहिँ उहाँहरू दर्ता हुने त सम्भावनै रहँदैन।
यो गृह श्रमिकको विषयमा पहिलादेखि पनि जानकार पनि हुनुहुन्छ, निकै नजिकबाट पनि हेरिरहनु भएको छ। यसका लागि चाहिँ के हुनु पर्यो, तपाईँले देख्नु भएको अवस्था के छ?
अब यसको लागि चाहिँ के भन्दाखेरि चाहिँ अब उहाँ एउटा श्रमिक हुनुहुन्छ होइन, उहाँको समस्या अब हामीसँग हाम्रो संस्थासँग एफिलिएटेड भएको भएदेखि यस विषयमा हामीले चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ पहल गरिदिने र उहाँको इस्युलाई हामीले चाहिँ सहयोग गर्ने हाम्रो दायित्व र जिम्मेवारी हुन्छ र हामी यसमा टोटल्ली हामी लाग्छौँ होइन। अब उहाँ अलग्गै चाहिँ नि श्रमिक हुनुहुन्छ, उहाँलाई सहयोग गर्नलाई हामीसँग यदि चाहिँ नि सहयोग माग्नुहुन्छ भने हामी त्यसमा के गर्न सक्छौँ, हामी हाम्रो तर्फबाट पहल गरिदिन्छौँ र सम्बन्धित अब संस्थाहरूसँग हामी समन्वय गरेर अघि हाम्रो दिदीले भन्नुभएको जस्तै हामी सहयोग गर्न सक्छौँ।
हुन्छ, सरलाई, नवीन सरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को सेक्टरमा हाम्रो सर हुनुहुन्छ। जस्तो सरको अनुभवमा चाहिँ जस्तो भुइँचालो पछाडि जस्तो तपाईँहरू वस्तु गाई बस्तुहरू पनि पाल्नुहुन्छ, दुध पनि बिक्री गर्नुहुन्छ होला, खेती किसानी पनि गर्नुहुन्छ होला, त्यसलाई चाहिँ पहिलाको भन्दा पछि सहज अवस्थामा आउन चाहिँ गाह्रो चाहिँ के कारणले भयो?
लगभग यस्तो हो सर, अब मैले चाहिँ बेमौसमी तरकारीको चाहिँ गोलभेडा खेतीको लागि टनेल बनाइरहेको थिएँ दुईवटा है। अनि अरू यस्तो काउली बन्दाहरू अब लहरे बाली अब सागपातहरू लगाइरहेको थिएँ। अनि त्यो चाहिँ अब आफ्नो रेगुलर गर्ने कामहरू थियो। तर भैँचालो आएपछि चाहिँ अब घर भत्कियो, सामानहरू राख्ने देखेर बस्ने नभएर चाहिँ हामीले चाहिँ दुवै टनेलमा चाहिँ एउटामा गाईबस्तु दाजुभाइकै 6-7वटा गाई भैँसी थिए होइन, अनि एउटामा चाहिँ मान्छे, दुइटै परिवार हामी छुट्टिएर बस्या भए पनि अब यो विपदको टाइममा चाहिँ एकै ठाउँमा बस्नुपर्छ भनेर दुई परिवारकै बसेर दुईवटा टनेल युज गरेको थियो। त्यहाँ भएका तरकारीहरूदेखि लिएर सर अब ओखल्नेदेखि नाश गर्नुपर्ने अवस्था आयो। पहिला त बाँच्नु पऱ्यो भने सर, अनि बाँचेपछि नै अब अरू थोक गर्ने भनेर गर्दाखेरि त्यो चाहिँ लगभग लाग्यो सर महिनौ दिनसम्म त्यो समस्या आइरहेको थियो। र अनि अहिले यो गएको साल होमनेटबाट चाहिँ अलिकति सहयोग पाएर अनि अर्को एउटा फेरि गोलभेडाको टनेल बनाएर चाहिँ मैले त्यसलाई अलिकति चेन्ज गरिरहेको छु।
हस्, धेरै धन्यवाद।
यस्तै हो सर।
अब यहाँ हाम्रो दिदीको अलिकति कुरा सुनौँ, त्यसपछि अनि छलफललाई अर्को चरणमा हामी प्रवेश गर्छौँ।
म चाहिँ घरमा बसेर स्वेटरको काम गर्थेँ होइन। अनि भूकम्प आउँदाखेरि चाहिँ मलाई त्यो काम अर्डर लिइरहेको थिएँ मैले। अर्डर लिएको काम चाहिँ अब घरमा बसेर गर्न नसकेपछि घर पनि मेरो पनि पुरानै हो। अनि उहाँले टाइम टाइममा फोन गर्नुहुन्थ्यो त्यो सामान चाहियो भनेर। अनि त्यो तरामा बस्दाखेरि गर्न नसकेको भएर टाइममा पनि दिन सकेन, त्यो काम चाहिँ त्यतिकै भयो। पछि चाहिँ मैले त्यहीँ सँगै नन्दको घरमा बसेर त्यो काम गरिदिएँ होइन।
अनि अहिले चाहिँ अब कति त्यहाँ तरामा बस्नु भनेर घर आएर त्यो सबभन्दा तलको फ्ल्याटमा त्यहाँ बसेर टेका लगाएर अनि बसिरहेको छु, त्यहीँ काम गरिरहेको छु अहिले पनि।
हामीले छलफल गऱ्यौँ गृह श्रमिकहरूले कसरी आफ्नो जीविकोपार्जन गरिराखेका छन् र यसका लागि कस्तो असर परिराखेको छ, यो विषयमा हामीले छलफल गऱ्यौँ। अब पछिल्लो हाम्रो सहभागीले उठाउनु भएको धेरै प्रश्नहरू त्यहाँबाट उब्जिएका छन्, होइन? जस्तो भुइँचालो पछाडि मुख्य गरी तीनवटा असर परे भन्ने लाग्छ। एउटा गृह श्रमिकहरू घर भत्कियो, घर भत्किएको कारणले उहाँहरूको कर्मथलो नै त्यही घर भएको हुनाले अहिलेसम्म पनि टेको लाएर बस्नु परेको छ र त्यस्तो ठाउँमा मानसिक रूपमा पनि तयार नभएर काम गर्नुपर्ने, जबरजस्ती काम गर्नुपर्ने अवस्था छ। त्यसै गरी पछिल्लो समय यो कच्चा पदार्थको अभाव, त्यसै गरी ज्याला नपाउने र तयारी वस्तु पनि मा पनि क्षति पुग्यो। त्यति बेला घर भत्किएर मेसिन औजार, तयारी वस्तु, कच्चा पदार्थको पनि क्षति भयो र सँगसँगै पछिल्लो समय त्यो पनि नपाउने अवस्था भयो भन्ने कुरा र सँगसँगै पैसा लिन पनि नसक्ने अवस्था, काम गरिसकेर बुझाइसकेपछि त्यो रकम लिन पनि नसक्ने अवस्था पनि छ भन्ने कुरा पहिलो चरणबाट उब्जिएका छन्। अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ। अब यसपछि हामी के गर्ने त? यसका लागि म सर्वप्रथम हामीसँग एफएनसिएसआईकी प्रतिनिधि हुनुहुन्छ, म तपाईँबाटै सुरु गर्छु। अब केही तपाईँलाई पहिलादेखि नै यी विषयमा जानकारी थियो, केही आज पनि केही थप जानकारी, नयाँ कुराहरू पक्कै पनि आएका छन्। अब कसरी जाँदाखेरि, अगाडि जाँदाखेरि गृह श्रमिकहरूको अवस्था हिजोभन्दा झन् राम्रो बनाउन सक्छौँ त, तपाईँको सुझाव के छ?
अब मेरो सुझावमा मात्रै गृह श्रमिक होइन, हामी पनि साना तथा घरेलु उद्योगका धेरै धेरै उद्यम महिलाहरू, दाजुभाइहरू धेरै यस्तो समस्यामा परेका छन्। त्यसैले उहाँहरूको अब झन् राम्रो गर्नुको लागि मेरो विचारमा जस्तै हस्तकला महासङ्घ छ, यी विभिन्न सङ्घ संस्थाहरूले कसरी मार्केटिङ गर्ने, उहाँहरूलाई कसरी सिप वृद्धि गर्ने, उहाँहरूलाई कसरी पुँजी ल्याइदिने, कसरी टेक्नोलोजी ल्याइदिने भन्नको लागि यो सबै एक थलोमा बसेर हामीले उहाँहरूको स्टडी, एउटा त मलाई लाग्छ पहिला त रिसर्चै गर्नु पर्यो।
जस्तो यहाँ उठेका थुप्रै विषय भयो, अब हामी अगाडि नफर्क्यौँ। अब जस्तो कोषको सचिवालयमा पनि तपाईँ हुनुहुन्छ होइन, अब कसरी यो होम बेस्ड वर्करका लागि चाहिँ रिकभरीमा हामी आइसकेपछि कसरी उहाँहरूलाई चाहिँ दिगो र पहिलाको जस्तै अझ पहिलाको भन्दा अझ राम्रो अवस्थामा ल्याउन सकिन्छ, त्यसको लागि प्रयत्न के हुन सक्ला, तपाईँहरूको तर्फबाट के भइरहेको छ, छोटकरीमा बताइदिनुहोस् न सर।
खास गरेर यो रोजगार कोषको सचिवालय हेल्मेट एसोसिएसन र कोअपरेसन नेपालले चाहिँ मुख्य गरेर यो भूकम्प पहिला पनि यो विशेष गरेर चाहिँ सिपमा हामी काम गर्छौँ, सिपमा अरू सबै जिल्लाहरूमा काम गर्थ्यौँ। भूकम्प पश्चात चाहिँ यो भूकम्प प्रभावित 14 जिल्लामध्ये 6वटा जिल्लामा यो ढुङ्गा माटोबाट स्थानीय स्रोत साधनबाट कसरी घर बनाउन सकिन्छ भनेर चाहिँ खास गरेर सिकर्मी डकर्मीहरूको तालिमहरू सञ्चालन गरिरहेछौँ। तथापि अब जस्तो होमनेटले एउटा राम्रो इस्यु यो एकदमै राम्रो इस्युमा काम गरिरहनु भएको छ। अब यसमा गृह श्रमिकहरू भनेरै टार्गेट गरेर अहिले नै काम त छैन, तर हाम्रो चाहिँ ऱ्यापिड मार्केट अप्राइजल भनेर भन्छौँ, त्यसमा चाहिँ एकदम द्रुत बजार सर्वेक्षणमा कस्तो हुन्छ भने त्यस्तो खालको महिलाहरूलाई चाहिँ स्किलमा ग्याप छ भने के स्किल कति अपग्रेड गर्नु पर्यो, स्किल एउटा कुरा, र बजारले कस्तो खालको माग अपेक्षा गर्छ भनेर चाहिँ अहिले एउटा अब हामी सायद केही महिनापछि अर्को एउटा इन्स्योर भन्ने कार्यक्रम आउन लागिरहेछ। त्यसमा चाहिँ विशेष गरेर घरेलु महासङ्घहरूसँग र साना साना उद्यमहरूसँग उद्योगहरूसँग मिलेर चाहिँ कार्यक्रम गर्दैछौँ।
अब हामी यो भुइँचालो पनि गएको 2 वर्ष पुग्न लागिसकेको छ होइन, अझै पनि गृह श्रमिकहरूको अवस्थामा अझै पनि त्यो पहिलाको जस्तै सहज अवस्था आउन सकेका छैन, विभिन्न कारणले छन्। के के गर्यो भने, यो यो गर्यो भने चाहिँ सहज हुन्छ र पहिलाको भन्दा बेटर हुन्छ, अझ राम्रो हुन्छ र तपाईँ पहिला जसरी काम गरिन्थ्यो त्योभन्दा अझ राम्रोसँग उच्च मनोबलका साथ काम गर्ने अवस्था रहन्छ, के गर्यो भने?
अब सर्वप्रथम आफ्नो काम गरे अनुसार ज्याला लिन सक्नु पर्यो, लिन सकिरहेको छैन। अब यो काम मूर्ति काम थान थान गर्नुभयो चाहिँ फाइदा छ। अब हामी त बुढाबुढी दुईजना मात्रै गर्छौँ, खाना लाउन बच्चाले पढाउन पहिला चाहिँ ठिकै थियो, अहिले चाहिँ झन् झन् घटेको भएर चाहिँ निकै मुस्किल भइरहेछ। अब अघि न दर्ताको पनि कुरा निस्कियो, यो दर्ता कसरी गर्ने र किन गर्नु पर्यो त्यो चाहिँ कुरा बुझ्न खोजेको मैले।
लक्ष्मी महर्जनजीको कुरा गर्दाखेरि मलाई एकदमै मार्मिक जस्तो लाग्यो।
अन्तर्राष्ट्रिय गैर सरकारी संस्था अक्सफामबाट पनि यहाँ हुनुहुन्छ, जसले त्यो संस्थाका यो योजना तथा यो अनुसन्धानमा संलग्न एकजना व्यक्तित्व पनि हामीसँग हुनुहुन्छ। कसरी तपाईँका कार्यक्रमहरूमा, तपाईँहरूका पोलिसीहरूमा त्यसलाई चाहिँ इन्कर्पोरेट गर्नुहुन्छ?
अब यो भूकम्पपछि चाहिँ यो जति पनि साना उद्योग भनौँ न, घरेलु उद्योगहरू क्षति भयो अथवा नोक्सानी भयो, त्यसको एकिन तथ्याङ्क कतै पनि भेटिन्न, हैन। अहिलेसम्म जति पनि तथ्याङ्कहरू छन्, घर भत्केका, हैन, स्कुल भत्केका, विद्यालयहरू भत्केका, स्वास्थ्य चौकी भत्केका भन्ने खालका तथ्याङ्कहरू चाहिँ छन्। तर कति व्यवसायलाई चाहिँ यो भूकम्पले असर पार्यो त, कस्ता खालका व्यवसायलाई असर पार्यो त, हैन, भन्ने कुराहरूको तथ्याङ्क चाहिँ रहेको छ, नरहेको अवस्था चाहिँ छ। अक्सफामले चाहिँ यो विषयलाई चाहिँ हामीले निरन्तर रूपमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सम्बन्धित व्यक्तिहरूसँग चाहिँ हामी छलफल, बहस र कसरी चाहिँ यो जीविकोपार्जनको विषयलाई चाहिँ सम्बोधन गर्नुपर्छ चाँडोभन्दा चाँडो। किनकि अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आफैले के भन्छ भनेपछि हामीले 3 लाख 2 लाख जति सहयोग दिने भनेका छौँ, त्यो भनेको चाहिँ आंशिक घर बनाउने सहयोग हो। बाँकी सहयोग चाहिँ, बाँकी रकम चाहिँ सम्बन्धित घरधनीले चाहिँ भनौँ न आफ्नो हिसाबले चाहिँ ल्याउनु, खर्च बेहोर्नुपर्छ भन्ने खालको चाहिँ नीतिगत रूपमा चाहिँ आएको छ। अब त्यो थप सहयोग, किनकि हामीले जति पनि समुदायसँग भेट्यौँ 3 लाखले त घर बन्दैन, पुनर्निर्माण प्राधिकरणले पनि त्यही भनेको छन्, समुदायले पनि त्यही भनेको छन्। अब बाँकी रकम कसरी जुटाउने त, त्यो चुनौती भनेको चाहिँ सिधै जीविकोपार्जनसँग जोडिएको विषय हो। त्यो थप रकम जुटाउनको लागि चाहिँ सहज हुन्छ त भन्ने विषयमा चाहिँ हामीले अनुसन्धान थालिसकेका छौँ र चाँडै नै त्यो अनुसन्धानको रिपोर्ट चाहिँ हामी सार्वजनिक गर्छौँ। यति भन्दै मैले आफ्नो कुरा राखेँ।
हुन्छ, सरलाई धेरै धेरै धन्यवाद। असाध्यै महत्त्वपूर्ण कुरा यहाँ उठाइदिनु भयो। सहरी गृह श्रमिकहरूको मुद्दालाई अब कसरी हामीले सहज रूपमा यसलाई चाहिँ अगाडि लान सक्छौँ, के गर्न सक्छौँ, के कसले के गर्यो भने सहजीकरण हुन सक्छ, सरको तर्फबाट म छोटकरीमा भनाइ लिन चाहन्छु।
हस्, धन्यवाद। यो चाहिँ जुन जीविकोपार्जनको निमित्त जुन चाहिँ हाम्रो श्रमिकहरूले जुन उहाँहरूको उठानको निमित्त हामीले चाहिँ मेन कुरा सहकारी नै हो। हामी सबैको एउटा चाहिँ संयुक्त रूपमा चाहिँ हामीले यसलाई चाहिँ पहल गर्यो भने हामीले यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ।
यी समग्र विषयमा तपाईँले सुनिरहँदा तपाईँ सहमत हुनुहुन्छ कि अरू थप केही गर्नुपर्छ जस्तो लाग्छ?
सहमत त छ। अब अहिले मसला पिस्ने काममा छ है, त्यो बजारमा कसरी लाने भन्ने थाहा छैन। हामी तिनजना मिलेर काम गर्ने, होमनेट नेपालबाट त्यो मिसिन 15-15 हजारले दिनुभएको छ नि, त्यो तिनजना मिलेर काम गरेछ। बजार कसरी लाने, कसरी त्यो उसको मूल्य राख्ने भन्ने थाहा छैन हामीले। अहिले धेरै परेको पनि छैन होइन।
बजारको समेत बजारीकरणमा समेत सहयोग गर्नु पर्यो होइन त?
त्यो
अब म दिदीसँग
मूर्ति काम भनेपछि सबैले आम्दानी नै राम्रो सोच्नुहुन्छ, तर मूर्ति पनि विभिन्न किसिमको छ, राम्रो नराम्रोदेखि लिएर, त्यही भएर पनि रेट चाहिँ छैन। अहिले भूकम्प पछाडि झनै बेजोकै छ, खाना लाउन नै धौरो भइरहेछ अहिले कामले गर्दा चाहिँ।
दिदीको भनाइ के छ?
सरकारले 3 लाख त दिन्छ भनेको छ, अब त्यो पनि दिया छैन भनौँ न, भर्खर सम्झौता हुँदैछ। अब 3 लाखले त बन्दैन घर, मेन कुरा जग्गा बेच्न जग्गा पनि छैन। लोन लिने ठाउँमा नि अब खै अब बिस्तारै बिस्तारै तपाईँले के काम गर्नुहुन्छ, बेतबाँस यस्तै गर्छ भनेर भन्नुभएको छ। अनि बिस्तारै सोचौँ भनेको छ अरे।
आफ्नो व्यवसाय नभइकन चाहिँ होइन यतिको चाहिँ दर्ता गर्नलाई हुँदैन भन्ने पनि सुनेको छु मैले। मैले पनि अब एउटा सानो दर्ता गर्छु भन्ने सोचेको थिएँ पहिला होइन, सोचेको। अनि अब कसले चाहिँ अब होइन यहाँ लगनखेलमा सानो घरेलु छ त्यहाँ दर्ता गर्ने पनि भन्नुभएको छ। त्यो कसरी जाने कहाँ जाने मलाई पनि थाहा थिएन, त्यही भएर आफ्नै घरमै गरिरहेको छु होइन।
हामीसँग यहाँ होमनेटका कार्यकारी निर्देशकज्यू यहाँ हुनुहुन्छ।
अब यहाँ धेरै विषयमा छलफल भए, धेरै कुराहरू उठे, धेरै ग्यापहरू छन्। तपाईँहरू त गृह श्रमिकहरूकै लागि विशेष गरी काम गर्नुहुन्छ। यति धेरै समस्या यहाँ आज यति थोरैजना बसेर छलफल गर्दा पनि समस्याका त थुप्रै थुप्रै पहाड लागेछन्, होइन? अब के गर्नुपर्छ भन्ने अनुभूति भयो तपाईँलाई भित्र मनैदेखि?
सान्दर्भिक कुराहरू, अति महत्त्वपूर्ण कुराहरू, सुझावहरू आएका छन्। नवीन सरबाट जुन हामीले काम थाल्न तयारी पनि गरिरहेका छौँ, उहाँहरू भनेको सिपको भण्डार हो, एकै ठाउँमा धेरै सिपको भण्डार हो। त्यो भएर उहाँहरूसँग साझेदारी गर्न हामी एकदम तयार भइसकेका छौँ। एउटा कुरा आन्दोलन म्याडमले जुन कुरा भन्नुभयो, उहाँले ठ्याक्कै त्यही कुरा भन्नुभयो। अहिले दर्ता हुनुहोस्, दर्ता भएपछि हामी कहाँ आउने बाटो पनि खुल्छ, हामीले पनि आबद्ध गर्छौँ। त्यो भएपछि कहीँ कतै कानुनी रूपमा अप्ठ्यारो पऱ्यो भने हामी पहल पनि हामी एडभोकेसी गर्न पनि तयार छौँ। हाम्रो छाताभित्र नआइकन हुँदैन भन्नुभयो। उहाँले दर्ताको कुरा सुन्ने बित्तिकै हामीले तयारी पनि गर्दै थियौँ वास्तवमा भन्यो भने। अब बिस्तारै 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 दर्ता भएर एउटा चाहिँ पञ्जीकृत रूपमा आउनुपर्छ भन्ने थियो। उहाँले त्यो राम्रो कुराहरू उठाएको छ। खास गरी चाहिँ के हो भने दर्ता नहुँदाको अवस्थामा एक्लै एक्लै काम गर्दाखेरिमा चाहिँ शोषण हुने ठाउँहरू बढिरहन्छ। उहाँले जुन कुरा भन्नुभयो 4000बाट 6000, 4000बाट 2000 हुँदै जाने बाध्य हुन्छ, काम गर्नु उपाय छैन, बाँच्नै पऱ्यो, त्यो भएको छ। तर दर्ता भएर सङ्गठित भएपछि त्यो चाहिँ उकालो लागिन्छ, अहिले तलतिर झरेको छ, पछि चाहिँ उकालो लागिन्छ, त्यो एउटा मूल कुरा हो। अर्को अघि सरले जुन कुरो सर्वेको कुरा गर्नुभएको थियो, अघि म्याडमले सर्वे होमनेटले गर्दैछ, अहिले गरिरहेको छ, मार्केट सर्वे गरिरहेको छ। खास थोरै थोरै विषयमा हो, यो त अलिक धेरैमा गर्नुपर्ने, तर हामीले थोरै विषयमा मात्रै हाम्रो स्रोत साधन समय सबै कुरालाई ध्यानमा राखेर त्यसको आधारमा चाहिँ भूकम्पले कहाँनिर चाहिँ असर गर्यो त बजारमा, बजार संयन्त्रमा कहाँनिर असर गर्यो भनेर हामीले हेरिरहेका छौँ। हामी यो महिनाको भनेको डिसेम्बरको अन्त्यसम्ममा त्यसको प्रतिवेदनको आधारमा हामी अब कहाँ कहाँ चाहिँ त्यसको घाउ ठिक पार्ने त भनेर। तर उहाँले जुन सर कुरा अघि भन्नुभएको थियो, सरले पनि म्याडमले पनि जुन कुरा पटक पटक उठाइरहनु भएको कुरा सहकारी र नेटवर्किङको कुरा जुन गर्नुभएको छ, पक्कै पनि हो। आज यही कुरामा नै बढी फोकस भएको जस्तो लाग्यो। के भने एक्लै एक्लै हिँडेर कहीँ पनि पुगिँदैन, सँगै हिँड्यो भने छिटो पनि सजिलोसँग पनि पुगिन्छ भनेपछि अघि सापकोटा सरको पनि त्यही कुरा हो कि हामी साझेदारी गर्न तयार छौँ भन्दाखेरिमा त यो एउटा के आयो भने अब एउटा संयन्त्र बनाऊँ जहाँ कि हामीले काम बाँडेर गर्दाखेरिमा सिप दिने काम चाहिँ हस्तकला महासङ्घले दिन्छ, नेटवर्किङ गर्ने काम चाहिँ त्यही अर्को हाम्रो घरेलु उद्योग महासङ्घले गर्नुहुन्छ र अनि हामी चाहिँ सिपको लागि चाहिँ अब पहल सिटिभिटीसँग प्रमाणीकरण गर्ने काम चाहिँ हामीलाई रोजगार कोषले गरिदिन सक्नुहुन्छ। हामी अर्गनाइज गर्ने काम र हामी चाहिँ रुरल घर घरमा एक्सेस गर्ने काम होमनेटले गर्छ र त्यसपछि उहाँहरू आफै अनि कहाँनिर हुन्छ आफै पहल कदमी मेरो आवश्यकता यो म यसरी गर्छु भनेर आफैले पनि गर्नु पऱ्यो नि। यो सबै गर्दाखेरिमा अनि यसको लागि चाहिँ हामीलाई ब्याक फोर्स हामी अक्सफाम पनि सँगै छौँ भनेपछि यो सबै मिल्दाखेरिमा चाहिँ एउटा सरले कम्प्लिट प्याकेजको कुरा गर्नुभएको थियो भर्खरै, त्यो कम्प्लिट प्याकेज बन्छ जस्तो लाग्यो मलाई।
गृह श्रमिकहरूका लागि आफ्नै समस्याहरू छन्, उहाँहरूका रेटको त्यो पिस रेटको कुरा छ, एउटा सो उद्यम गर्ने महिलाहरूका लागि कच्चा पदार्थको समस्या छ, पुँजीको समस्या छ। उहाँहरूले चाहिँ समूहबाट सहकारीबाट 17-18% ब्याज दरमा पैसा लिएर चाहिँ त्यसको पुँजीको परिपूर्ति गर्नुभएको छ। कच्चा पदार्थको अभाव छ, तयारी भइसकेपछि बजारको अभाव छ। यी थुप्रै समस्याहरू विद्यमान छँदैछन्। त्यसपछि पनि भुइँचालो पछाडि आएका झन थपिएका समस्याहरू छन्। हिजोका समस्या त छँदै थिए र भुइँचालोपछि झन समस्याहरू थपिएका छन्। त्यसलाई कम केही भए पनि कम गर्नका लागि यो यस्तो खालको संवाद डबली परिपूरक भयो होला भन्ने अपेक्षा पनि छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 85 दिने मुद्दती बचतमा 8.5% ब्याज अफर। विशेषताहरू: न्यूनतम मजदात 5 लाख हुनुपर्ने, 85 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable development bank limited.
Reliable for progress.
दर्शकवृन्द, आजको डेभलपमेन्ट फोरम यति नै। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।